चाहन्छु। म नयाँ पत्रिका दैनिकका अध्यक्ष तथा प्रधान सम्पादकज्यूलाई आफ्ना मन्तव्य राख्नका लागि यहाँ आमन्त्रण गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि मान्य सञ्चार मन्त्रीज्यू, 12 वर्ष अगाडि 32-33 जना साथी मिलेर पुरानो बानेश्वरको एउटा सानो घरमा हामीले नयाँ पत्रिका सुरु गरेका थियौँ। 12 वर्षपछि आज हामी 800 भन्दा बढीको एउटा परिवार बनेका छौँ। नयाँ पत्रिकाको यो विस्तार हामी सबै साथीभाइ मिलेर गरेका हौँ र हामी सबै यसका हकदार छौँ। आजको दिनमा नयाँ पत्रिका अब परिचयको चरणबाट माथि उठेको छ र अब नेपालको प्रिन्ट मिडियामा, दैनिक अखबारमा पहिलो हुने बाहेक हामीसँग अर्को कुनै लक्ष्य बाँकी छैन। यो लक्ष्य हाम्रा यो ठाउँसम्म पुग्नु नै हाम्रा लागि धेरै गौरवको कुरा हो, तर सँगसँगै हाम्रो सबैभन्दा ठुलो परीक्षा पनि अब बाँकी छ। मलाई विश्वास छ हामी सबै मिलेर त्यो लक्ष्य पनि पुरा गर्नेछौँ र अर्को वर्ष यसै गरी वार्षिकोत्सव मनाइरहँदा हामी देशको पहिलो पत्रिकाका रूपमा वार्षिकोत्सव मनाउनेछौँ। अब हाम्रो प्रतिस्पर्धा हामीसँगै छ। आजको अङ्क भोलिको अङ्कले आजको अङ्कसँग प्रतिस्पर्धा गर्नेछ, पर्सिको अङ्कले भोलिको अङ्कसँग प्रतिस्पर्धा गर्नेछ। केवल कन्टेन्टमा मात्रै अगाडि भएर हामी अगाडि पुग्ने छैनौँ। हामी वितरणमा पनि सबैभन्दा बढी व्यवस्थित हुनु छ, व्यापारमा पनि सबैभन्दा अगाडि हुनु छ र पर्सेप्सनमा पनि सबैभन्दा अगाडि जानु छ। म आज अध्यक्ष र प्रबन्ध निर्देशकका हिसाबले व्यवस्थापनको प्रतिनिधिका रूपमा तपाईँहरूसँग एउटा प्रतिबद्धता व्यक्त गर्छु। यहाँ उमेश सर हुनुहुन्छ, सुशील सर हुनुहुन्छ, सुनिल सर हुनुहुन्छ र सुसन सर हुनुहुन्छ। अर्को वर्ष हामी सजिलै बोनस घोषणा गर्न सक्ने ठाउँमा पुग्नेछौँ र अलिकति मात्रै हामीले थोरै मात्रै ग्रोथ गर्न सक्यौँ भने सबैभन्दा कम गुनासो भएको, सबैभन्दा खुसी मिडिया परिवार बनाउने हाम्रो धोको छ। आजका दिनसम्म हामीले जे जस्ता पर्सेप्सन कायम गर्दै गए पनि हामी अझै पनि चुनौतीकै बिचमा छौँ। हामी व्यवस्थापकीय अप्ठ्यारोकै बिचमा यहाँसम्म आइपुगेका हौँ। साह्रै ठुलो पुँजी, साह्रै ठुलो लगानीमा नयाँ पत्रिका यहाँसम्म आइपुगेको होइन, साह्रै धेरै पसिना बगेर मात्रै यहाँसम्म आइपुगेको हो। एक हिसाबले नयाँ पत्रिकाको जित पैसाभन्दा पसिनाको जित हो, मेहनतको जित हो र तपाईँहरू सबैको सामूहिक साथको जित हो। हामीले पहिल्यै पनि भनेका छौँ, कन्टेन्टका कुरामा सबै कुरामा हामी रचनात्मक हुनेछौँ। यहाँ सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ। हामी मिडिया भएका हिसाबले स्वाभाविक रूपमा त्यो हाम्रो पोस्चर एउटा प्रतिपक्षको जस्तो देखिन्छ। म सञ्चार मन्त्रीज्यू भएकै मौकाको सदुपयोग गरेर एउटा कुरा भन्न चाहन्छु कि हामी सबै कुरामा रचनात्मक छौँ। हो, क्रिटिकल हौँला, तर हामी ध्वंसात्मक छैनौँ। हामी रेल आउला भनेर डराएर रेलको विरोध गर्ने पत्रिका होइनौँ, रेल नआउला भनेर डराएर त्यसका लागि खबरदारी गर्ने पत्रिका हौँ। पानी जहाज आउला भनेर डराउने र त्यसलाई आलोचना गर्ने पत्रिका होइन। पानी जहाज नआउला भनेर डराउने, समृद्धि नआउला भनेर डराउने, सुखी नेपाली नबन्लान् भनेर डराउने र त्यसका लागि खबरदारी गर्ने पत्रिका हो। निजी क्षेत्रकै हकमा पनि हामी धेरै रचनात्मक छौँ। निजी क्षेत्रले वातावरण पाउनुपर्छ, उसका लागि उपयुक्त नीति नियमहरू बन्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यो हाम्रो पोलिसी होइन, त्यो हाम्रो प्रिन्सिपल हो र त्यो कुरामा हामी भोलिसम्म पनि अडिरहनेछौँ। प्रतिस्पर्धाको लडाइँमा हामी कसैलाई जित्न हिँडेका होइनौँ, हामी केवल पहिलो हुन हिँडेका हौँ। हाम्रो कसैसँग कुनै शत्रुता छैन, कुनै तिक्तता पनि छैन। हामी आफैले धेरै मिडिया हाउसमा का साथीहरू, हाम्रा मतलब सहकर्मीहरू हुनुहुन्छ, सबैसँग हाम्रो राम्रो परिचय छ। कुनै कुनै मिडिया हाउससँग हाम्रो कुनै तिक्तता वा प्रतिशोध पनि छैन। तर हाम्रा अबका चुनौतीहरू स्वाभाविक रूपमा जटिल छन्।
यस मानेमा कि हामीले अब हरेक स्पेस एउटा छोटकरी समाचारको पनि अब हामी मिनिङफुल छोटकरी हुनुपर्ने अवस्थामा छौँ। अहिले डिजिटल मिडियाको जुन खालको दबाब बढेको छ, टिभी, टेलिभिजनको, रेडियोको सँगसँगै अब हामी समाचार दिने पहिलो स्रोत लगभग रहेनौँ। तर हामीले यही सोसल मिडियाको, यही डिजिटल मिडियाको स्ट्रेन्थलाई पनि उपयोग गर्नेछौँ, प्रयोग गर्नेछौँ र अझ शक्तिशाली प्रिन्ट मिडिया बनाउनेछौँ। हामीले आज एक हिसाबले गर्व गर्न सक्ने ठाउँमा छौँ। हामी यहाँसम्म आयौँ, हामी कामकाजी मान्छेहरू मिलेर हामीले एउटा अर्गनाइजेसन बनायौँ। हामीसँग कुनै हिरो थिएन, कुनै सिम्बोल थिएन, कुनै ठुलो लगानी थिएन। मैले पहिल्यै भने यो पसिनाले हामीले यहाँसम्म ल्यायौँ। तर अबको चरणमा हामीले सबै परिस्थितिहरू हाम्रा अनुकूल छन्। हामी आजको दिनमा काठमाडौँमा पहिलो पत्रिका हौँ। अब हामी भ्याली बाहिर विस्तार हुन पनि हामीलाई केही अप्ठ्यारो छैन। हामीले जुन हिसाबको सर्भिसिङ क्याम्पेन सुरु गरेका छौँ त्यसले स्वाभाविक रूपमा हामीलाई अगाडि बढाउनेछ। आज हामीले प्रकाशकीयमा उल्लेख गरे झैँ अरू 10 रुपियाँको सापेक्षमा हामीले 5 रुपियाँमा पत्रिका लगेका छौँ र त्यो हिसाबले हामी सबैभन्दा पाठक मैत्री पत्रिका हौँ भनेर दाबी गर्न सक्छौँ। किनभने इङ्ग्लिस पत्रिकाहरू सबैले 5 रुपियाँमा बेच्न सक्ने, नेपाली पत्रिका चाहिँ सबैले 10 रुपियाँ बनाउनु पर्ने जुन खालको विडम्बनापूर्ण अवस्था थियो, हामीले 5 रुपियाँमा पनि नेपाली पत्रिका बेच्न सकिन्छ, नेपाली पाठकहरूलाई दिन सकिन्छ। किनभने इङ्ग्लिस पाठकको तुलनामा नेपाली पाठकसँग स्वाभाविक रूपमा रिसोर्सको कमी छ, स्वाभाविक रूपमा त्यो साधन सम्पन्न छैन। तर त्यसैका लागि पत्रिकाको मूल्य जुन बढी थियो त्यो कुरामा हामीले एउटा परीक्षा गऱ्यौँ। धेरै मान्छेहरूलाई लागेको थियो कि हामी निकै छिटो यो निर्णयबाट पल्टिनेछौँ, तर हामी पल्टिएनौँ। मलाई विश्वास छ निकै छिटो हामी सबै पत्रिकाले रु 5 पत्रिकाको मूल्य नै 5 रुपियाँ बनाउने परिस्थिति सिर्जना गर्न सक्नेछौँ। मैले पहिले भने, सुरुमै मैले यो बोनस कुरा किन गरेको भने त्यहाँसम्म संस्था पुर्याउन हामी सबैको सामूहिक सङ्कल्प चाहिन्छ, सामूहिक अठोट चाहिन्छ। त्यहाँसम्म पुर्याउन सक्ने अब हामीसँग सबै परिस्थिति छ। किनभने जुन ठाउँबाट उठेर हामी यहाँसम्म आयौँ, अब यहाँबाट त जम्मा एक फड्को मात्रै बाँकी हो, त्यो अन्तिम आरोहण, अन्तिम पाइला हो त्यो। त्यसैले त्यहाँसम्म पुग्न हामीलाई केही अप्ठ्यारो छैन। त्यसका लागि एउटा त हामी बिचको सहकार्य सुदृढ हुनु पर्यो, हामी अझ बढी रचनात्मक हुनु पर्यो। सँगसँगै संस्थाका हिसाबले यो एउटा कर्पोरेट हाउस भन्दा पनि आजका दिनमा अझै पनि एउटा परिवारै हो र पछिसम्म पनि यो परिवार रहिराखोस्। कर्पोरेट भनेको फेयर गेम होइन, परिवार भनेको फेयर गेम हो। त्यो फेयर गेम कायम रहन, परिवारका रूपमा यो संस्था रहिरहन, यसलाई त्यो परिवारका रूपमा बचाइरहन म प्रतिबद्ध छु। त्यसमा तपाईँहरूको पनि साथ र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।